शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। वृन्दावन कलानाथो हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेयं कुञ्जगामिनौ। आज यो परम पावन शारदीय नवरात्रको उपलक्ष्यमा शक्ति तत्त्वको विषयमा केही बोल्नु भन्ने प्रसङ्ग आग्रह भएको हुनाले अब शक्ति तत्त्वको विषयमा हामीहरू केही प्रतिपादन गर्न गइरहेका छौँ। सनातन वैदिक धर्ममा शक्तिको ज्यादै ठुलो महत्त्व बताइएको छ। यो सारा चराचर जगत शक्तिद्वारा नै व्याप्त छ। जगद्गुरु शङ्कराचार्यले सौन्दर्य लहरीमा शक्ति तत्त्वको उत्कर्ष देखाउँदै बताउनु भएको छ, शिव शक्त्या युक्तो हो यदि भवति शक्तः प्रभवितुम। यदि भगवान शङ्करजी पनि जो सम्पूर्ण चराचरको अधिष्ठाता हुनुहुन्छ, स्वामी हुनुहुन्छ, देवदेव महादेव हुनुहुन्छ, उहाँले पनि शक्तिको आश्रय लिनु भएन भने स्पन्दन मात्रै, हलचल मात्रै पनि गर्न सक्नुहुन्न भन्ने प्रसङ्ग आचार्य शङ्करले त्यहाँ उठाउनुभयो। र भगवान शङ्करजीको विषयमा मात्र होइन, भगवान नारायण पनि जहाँसम्म शक्ति तत्त्वको आश्रय लिनुहुन्न त्यहाँसम्म भगवानले पनि पालना गर्ने, संसारको रक्षा गर्ने काम गर्न समर्थ हुनुहुन्न। र त्यसै गरी भगवान ब्रह्माजी पनि शक्तिको आश्रय नलिकन, शक्तिको आश्रय नगरिकन संसारको सृष्टि गर्न सक्नुहुन्न। त्यसकारणले सारा चराचर जगत शक्तिद्वारा नै व्याप्त छ। र यो सनातन वैदिक जो अनादि परम्परा छ त्यो परम्परा त्यही रूपमा अगाडि बढेको छ। र शक्तिका विभिन्न अरू अरू पनि पर्वहरू छन्, जस्तो भगवती महालक्ष्मीको पूजा लक्ष्मी पूजाका दिनमा गरिन्छ, त्यो पनि शक्तिकै उपासनाको कुरा हो। र त्यसै गरी कोजाग्रत पूर्णिमामा पनि शक्तिको उपासना गरिन्छ, त्यो पनि शक्तिको पूजाको दिन हो। र त्यसै गरी वसन्त पञ्चमीमा भगवती सरस्वतीजीको उपासना गरिन्छ, त्यो पनि शक्ति पूजनको दिन हो। र अरू पनि यो सनातन वैदिक पद्धतिमा शक्तिका उपासनाका धेरै पर्वहरू छन्, शक्तिका धेरै पर्वहरू छन्, शक्तिका उपासना विभिन्न पर्वहरूमा गरिन्छन्। तर ती सबै पर्वहरूमध्येमा यी जो नवरात्रका पर्व छन् सर्वश्रेष्ठ पर्व यी मानिन्छन्। र सामान्यतः नवरात्र चार प्रकारका, एक वर्षभरिमा चार प्रकारका नवरात्र हुन्छन् र तीमध्येमा सबभन्दा महत्त्वपूर्ण यो शारदीय नवरात्र हो। र त्यसै गरी योभन्दा दोस्रो चैत्र मासमा त्यो बसन्त ऋतुमा बसन्तको नवरात्र दोस्रो मानिन्छ र त्यसै गरी असारको नवरात्र तेस्रो मानिन्छ र त्यसै गरी माघको नवरात्र चौथो मानिन्छ। यी चारवटा नवरात्रहरू शक्तिका उपासनाका यी पर्व हुन्। र यी नवरात्रहरूमध्येमा जुन शारदीय नवरात्र छ, यो शारदीय नवरात्रको ज्यादै ठुलो महत्त्व छ। र यी नवरात्रमा भगवती शक्तिको आर्जन गर्नका लागि, शक्ति प्राप्त गर्नका लागि साधकहरूले व्रतहरू गरेर, अनुष्ठानहरू गरेर, विधिपूर्वक भगवतीको स्थापना गरेर, त्यसै गरी कलश आदिको स्थापना गरेर उपासना गर्ने परम्परा अनादि युगदेखि चलेर आएको छ। र हाम्रो यो आर्यावर्तमा शक्तिको उपासनामा जुन किसिमका उल्लास उमङ्गहरू पाइन्छन्, जुन किसिमका त्यो प्रसन्नताहरू पाइन्छन् र यिनले गर्दा जतिसुकै दुःखमा परेका व्यक्ति भए पनि, कष्टमा परेका व्यक्ति भए पनि उनीहरू सबैले प्रसन्नताको अनुभूति गर्छन्, सबै खुसी भएका हुन्छन्, सबै प्रसन्न भएका हुन्छन्, सबै आनन्दित भएका हुन्छन्। र त्यति ठुलो पर्व यो नवरात्र, यो शारदीय नवरात्र त्यति ठुलो पर्व हो। र यो पर्वमा भगवती त्रिपुरा सुन्दरीका 9वटा स्वरूपको उपासना गरिन्छ र भगवती प्रथमं शैलपुत्री च भनेर यो प्रसङ्ग आएको छ। सबभन्दा पहिले भगवती शैलपुत्रीको उपासना गरिन्छ र प्रतिपदाको दिनदेखि नवमीका दिनसम्म एक दिन भगवतीको एउटा स्वरूपको, अर्को दिन अर्को स्वरूपको र यस किसिमले नौ दिन 9वटा स्वरूपको उपासना गरिन्छ। यद्यपि भगवती परमार्थ रूपमा गुणातीत हुनुहुन्छ, गुणभन्दा माथि हुनुहुन्छ, स्वरूपातीत हुनुहुन्छ, शब्दातीत स्वरूपेयम भनेर बताइएको छ। शब्दातीत स्वरूप हुनुहुन्छ। भगवतीको कुनै शब्दद्वारा वर्णन गर्न सकिँदैन। वेदान्त शास्त्रले ब्रह्मको जुन रूपमा प्रतिपादन गरेको छ, यद् वाचा न विदितम येन वाग् अभ्युपपद्यते पद्यते तदेव ब्रह्म तद्विद्धम विद्धि नेदम यदिदम उपासते। यद् वाचा न विदितम, जसको वास्तविक स्वरूपलाई वाणीले प्रतिपादन गर्न सक्दैनन्, येन वाक् अभ्युपपद्यते, जसले जुन शक्तिको कारणले, जुन परम तत्त्वको कारणले वाणीले आफ्नो काम गरिरहेका हुन्छन्, तदेव ब्रह्म तद्विद्धि, त्यही नै ब्रह्म तत्त्व हो। र नेदम यदिदम उपासते, जो बाहिर चर्चा गरिन्छ, जो बाहिर प्रतिपादन गरिन्छ, जो बाहिर व्याख्या गरिन्छ, त्यो वास्तवमा परम स्वरूप परम तत्त्व होइन। तर र उहाँ त साक्षात् भगवती ब्रह्म स्वरूपिणी नै हुनुहुन्छ, किनभने शास्त्रहरूले भगवतीलाई ब्रह्म स्वरूपिणीको रूपमा प्रतिपादन गर्नुभएको छ र ज्ञान स्वरूपिणीको रूपमा प्रतिपादन शास्त्रहरूले गरेका छन् र भगवतीको वास्तविक स्वरूप त्यो हो। र जसले त्यो वास्तविक स्वरूपलाई बुझेर, त्यो ब्रह्म तत्त्वलाई बुझेर, भगवतीको यथार्थ स्वरूपलाई बुझेर जसले उपासना, जो साधकहरूले उपासना गर्दछन्, उनीहरूले यसै जन्ममा मोक्ष प्राप्त गर्दछन्, यसै जन्ममा उनीहरूले परम सिद्धि प्राप्त गर्दछन्। हाम्रो यो आर्यावर्तमा, भारतवर्षमा र त्यसमा पनि यो हाम्रो नेपाल राष्ट्र विशेष गरेर यो शक्तिको उपासक राष्ट्र भएको हुनाले र जहाँसम्म हामीले यो वैदिक काल, त्यसपछि पौराणिक काल र त्यसपछि जो ऐतिहासिक काल, हामी जब ती कालहरूको विस्तारपूर्वक अध्ययन गर्छौँ र हाम्रो यो राष्ट्रमा शक्तिको उपासना वैदिक कालदेखि नै प्रारम्भ भएको यहाँ देखिन्छ, वैदिक कालदेखि नै यो प्राप्त भएको देखिन्छ। किनभने वेदका विभिन्न भागहरूमा, विभिन्न वेदका विभिन्न आरण्यकहरूमा, ब्राह्मणहरूमा र उपनिषदहरूमा शक्ति तत्त्वको प्रतिपादन भएको छ। र देवी अथर्व शीर्ष नाम गरेको जुन उपनिषद छ र ती उपनिषदमा सबभन्दा बढी भगवतीको परम तत्त्वको प्रतिपादन त्यहाँ गरिएको छ। र परस्वरूपिणी ब्रह्मस्वरूपिणी पनि भगवती त्रिपुरा सुन्दरी नै हुनुहुन्छ र त्यसै गरी शब्द ब्रह्म स्वरूपिणी पनि भगवती नै हुनुहुन्छ, भगवती त्रिपुरा सुन्दरी नै हुनुहुन्छ। र हाम्रा शास्त्रहरूले सुरुदेखि वेददेखि नै सारा शास्त्रहरूले परम तत्त्वको विषयमा दुईटा नामको अभिधान गरे, दुईटा नाम बताए, देखाए र ती मध्येमा एउटा नाम त्रिपुर सुन्दरी भगवतीको हो र एउटा नाम भगवान श्रीकृष्णको हो। र भगवान श्रीकृष्ण नै कहिले कहिले ललिता देवीको रूपमा प्रकट हुनुहुन्छ भनेर तन्त्रशास्त्रहरूमा पनि आए र पुराणहरूमा पनि, ब्रह्म पुराण, ब्रह्मवैवर्त पुराणहरू जस्ता, त्यसै गरी ब्रह्म पुराण, ब्रह्माण्ड पुराणहरू जस्ता पुराणहरूमा पनि त्यो परम तत्त्वको दुईटा स्वरूपको बढी त्यो चर्चा आयो। कदाचित आद्या ललिता पुम रूपा कृष्ण विग्रह कहिले कहिले जो आद्या ललिता देवी हुनुहुन्छ, भगवती हुनुहुन्छ, उहाँ नै पुमरूपा कृष्ण विग्रह पुरुषको रूपमा भगवान श्रीकृष्णको रूपमा उहाँ नै प्रकट हुनुभएको हो। वेणुनाद विनोदेन मोहयत्यखिलम जगत, वंशीको माध्यमद्वारा भगवान श्रीकृष्णको रूपमा प्रकट भएर वंशीको माध्यमद्वारा भगवती त्रिपुरा सुन्दरीले सारा संसारलाई मोहित गराउनु भएको छ भन्ने कुरा पुराणहरूमा आए, तन्त्रहरूमा आए। भने भगवान श्रीकृष्ण र भगवती त्रिपुरा सुन्दरीमा कुनै किसिमको भेद रहेनछ, एउटै तत्त्व कहिले भगवान श्रीकृष्णको रूपमा प्रकट हुँदो रहेछ र त्यही तत्त्व कहिले कहिले त्रिपुरा सुन्दरी भगवतीको रूपमा त्यो प्रकट हुँदो रहेछ भन्ने कुरा ती शास्त्रका प्रमाणहरूबाट त्यो सिद्ध हुन्छ। र दर्शनका जति पनि विभिन्न सनातन वैदिक धर्मभित्र विभिन्न किसिमका दर्शनहरू छन् र ती सम्पूर्ण दर्शनका मूल, ती दर्शनको मूल पनि त्यही त्रिपुरा तत्त्व नै हो, त्यही कृष्ण तत्त्व नै हो, त्यही भगवती तत्त्व नै हो। दुर्वासा महर्षि बताउनुहुन्छ भगवतीको स्तोत्रमा, गायत्री त्रिशिरा तुरीय सहिता सन्ध्यामयी। गायत्री त्रिशिरा भन्नुहुन्छ भगवती गायत्री देवी, जो गायत्री देवी व्याहृतिले परिपूर्ण भएको हुनुहुन्छ, ती व्याहृतिले परिपूर्ण भएकी गायत्री देवी पनि वास्तवमा त्रिपुरा सुन्दरीकै स्वरूप हुनुहुन्छ। र यो संसारको सृष्टिकर्त्री, यो संसारको पालनकर्त्री र यो संसारको उपसंहारकर्त्री, यो संसारको सृष्टि स्थिति प्रलय, यी तिनटैको आदि कारण भगवती हुनुभएको हुनाले र अब किनभने संसारको सृष्टि गर्नका लागि रजोगुणले युक्त हुनुपर्छ र त्यसै गरी पालन गर्नका लागि सत्वगुणले युक्त हुनुपर्छ र त्यसै गरी उपसंहार गर्नका लागि, प्रलय गर्नका लागि तमोगुणले युक्त हुनुपर्छ। र भगवती सच्चिद आनन्द स्वरूपिणी परब्रह्म स्वरूपिणी भगवती भुवनेश्वरी त्रिपुर सुन्दरी नै संसारको सृष्टि गर्नका लागि ब्रह्माजीको रूपमा प्रकट हुनुभएको पनि उहाँ नै हो। र त्यसै गरी भगवान विष्णुको रूपमा प्रकट भएर संसारको पालन गर्नेवाला पनि उहाँ नै हुनुहुन्छ र भगवान रुद्रको रूपमा प्रकट भएर संसारको उपसंहार गर्नेवाला पनि उहाँ नै हुनुहुन्छ। र उहाँ जगन माता हुनुभएको हुनाले, संसारकी माता हुनुभएको हुनाले, जसरी आफ्नी माताले आफ्ना प्रत्येक सन्तानहरूमाथि कृपा दृष्टि गर्नुहुन्छ, सबै संसार, सबै पुत्रहरूको, सबै सन्तानहरूको, सबै पुत्रीहरूको जसरी माताजीले कल्याणको कामना गर्नुहुन्छ, त्यसै गरी आद्या जगन्माता भगवती त्रिपुरा सुन्दरी पनि आफ्ना सबै भक्तहरूमाथि कृपा गर्नुहुन्छ। र जसलाई मोक्षको इच्छा छ, यो संसार बन्धनबाट पार हुने जसलाई इच्छा छ, त्यस्ता साधकहरूलाई उहाँ निवृत्ति मार्गको उपदेश गरेर, निवृत्ति मार्ग देखाएर मुमुक्षुहरूलाई मोक्ष मार्गमा अगाडि बढाउने काम पनि भगवतीबाटै हुन्छ। र जो बुभुक्षु संसारको भोग गर्ने, जसको वासना समाप्त भएको छैन, संसारको जसलाई इच्छा छ भने फेरि त्यो संसारी मनुष्यहरूलाई भोग आदिको माध्यमद्वारा तृप्त गराउने पनि उहाँ नै हुनुहुन्छ। र त्यस कारणले त्यो उहाँको जीवहरूको भावना अनुसार, जीवहरूको चित्तवृत्ति अनुसार त्यो उहाँले यसरी जीवको चित्तवृत्ति अनुसार उहाँले चाहिँ सबैको भरण पोषण गर्नुपर्ने भएको हुनाले दुई किसिमका परम्परा र जीवको वासना अनुसार, जीवको संस्कार अनुसार दुई किसिमका परम्परा चलेका हुन्। र एउटा निवृत्ति मार्ग चलो, जुन निवृत्ति मार्गमा भगवतीले मोक्षको मार्ग प्रदर्शन गर्नुभयो र यो जो प्रवृत्ति मार्गमा लागेका छन्, प्रवृत्ति मार्गमा लागेकाहरूका लागि पनि उहाँले कल्याण गर्नुपर्ने हुनाले फेरि त्यही अनुसारका शास्त्रहरू, त्यही अनुसारका विधानहरू, त्यही अनुसारका उपासना पद्धतिहरू यो किसिमले चाहिँ चलेका हुन्। र हाम्रो समाजमा दुई किसिमका धारा देखिन्छन्।
एउटा निवृत्तिपरक धारा देखियो, एउटा प्रवृत्तिपरक धारा देखियो। जो निवृत्तिपरक धारा छ त्यो निवृत्तिपरक धारामा निवृत्तिपरक धारा कुनै पनि बलि इत्यादिबाट रहित भएको त्यो धारा हो, जसलाई मोक्षको इच्छा छ, जसलाई परम कल्याणको इच्छा छ, जसलाई संसारको कल्याणको इच्छा छ, उहाँहरू त्यो निवृत्ति मार्गलाई पक्रेर त्यो अनुसार उहाँहरू साधना गर्नुहुन्छ। र प्राय गरेर वेदान्तको चिन्तन गर्ने साधकहरू र त्यसै गरी वैष्णव साधकहरू र त्यसै गरी विशुद्ध आचरण भएका जो ब्राह्मणहरू हुनुहुन्छ उहाँहरू, किनभने निवृत्ति मार्गमा नि उहाँहरूको अभिलषित मार्ग निवृत्ति मार्ग भएको हुनाले उहाँहरू भगवती जगतमाता भगवतीको आश्रय गरेर उहाँहरू त्यही मार्गमा अगाडि बढ्नुहुन्छ। किनभने विशेष गरेर ब्राह्मण वर्गलाई यो हिंसा आदिको मार्ग निषेध गरिएको छ, किनभने मोक्ष मार्ग त्यो होइन। ब्राह्मणस्य हि देहोऽयं क्षुद्र कामाय नेष्यते कृच्छ्राय तपसे चेह प्रत्यानन्त सुखाय च। शास्त्रहरू बताउँछ, मनुस्मृति मनु बताउनुहुन्छ मनुस्मृतिमा, त्यसै गरी अरू शास्त्रहरू बताउँछन् ब्राह्मणहरूको देह यो क्षुद्र कामाय नेष्यते, कुनै संसारी भोग प्राप्त गर्नका लागि, तुच्छ कुरा प्राप्त गर्नका लागि, इन्द्रिय तृप्ति प्राप्त गर्नका लागि यो ब्राह्मणको शरीर भएको होइन। कृच्छ्राय तपसे भनेको कठोर तपस्या इत्यादिको माध्यमद्वारा, त्यसै गरी शास्त्र आदिको अध्ययनको माध्यमद्वारा, त्यसै गरी सात्विक उपासनाको माध्यमद्वारा यो लोकमा पनि उपदेश गरेर संसारलाई उपदेश गरेर संसारको कल्याण गर्ने यो ब्राह्मणहरूको काम हो। र त्यसै गरी प्रेत्य यो शरीर छुटेपछि पनि अनन्त सुख मोक्ष प्राप्त गर्ने यो त्यो काम भएको हुनाले त्यस किसिमका शुद्ध सात्विक हृदय भएका जो साधकहरू हुनुहुन्छ उहाँहरू त्यसरी निवृत्ति मार्गद्वारा त्यसै गरी शुद्ध सात्विक रूपमा भगवतीको उपासना गर्नुहुन्छ। तर किनभने सबैको हृदय त्यति निर्मल भइ नसकेको हुनसक्छ, त्यति पवित्र भइ नसकेको हुनसक्छ, त्यस कारणले उनीहरूका लागि पनि फेरि यो जो प्रवृत्ति मार्गको विधान गरिएको छ र त्यो प्रवृत्ति मार्गमा यसरी वैदिक परम्परादेखि नै एउटा शास्त्रको मर्यादाभित्र बसेर त्यो बलि इत्यादिको व्यवस्था पनि त्यो छ। र त्यो बलिको मुख्यतः के भने सकिन्छ भने बिल्कुलै यो बलि नगर्नु ज्यादै राम्रो कुरा हो। किनभने मनुले मनुस्मृतिमा भन्नुभयो सबभन्दा ठुलो धर्मशास्त्र, सबभन्दा प्रामाणिक धर्मशास्त्र मनुस्मृति हो। मनुस्मृतिमा मनुले भन्नुभयो न मांस भक्षणे दोषो हो न मद्ये न च मैथुने प्रवृत्तिरेषा भूतानां निवृत्तिस्तु महाफलाः। न मांस भक्षणे दोष हो, अब ठिकै छ, शास्त्रले बताए अनुसार, परम्परा चले अनुसार र त्यसमा कुनै पनि शास्त्रीय विधिलाई नछोडिकन त्यो मांस भक्षण इत्यादिहरू हुन्छ भने त्यसमा त्यति धेरै दोष छैन। र त्यसै गरी अरू कुरामा पनि त्यस्तो दोष छैन। प्रवृत्ति रेशा भूतानाम, किनभने ऋषिहरूले विचार गर्नुभयो यो मान्छेको मन एउटै किसिमको हुँदैन, सबै मन सात्विक किसिमका हुँदैनन्, राजस तामस मन पनि हुन्छन् र एकैचोटि उनीहरूलाई त्यो राजस तामस मनबाट तिनीहरूको मनलाई पवित्र गराएर सात्विक किसिमको मनमा लैजाँदाखेरि एकैचोटि त्यहाँ प्राप्त पुग्नलाई ज्यादै गाह्रो हुने हुनाले उहाँ शास्त्रले बताए बिस्तार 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 तमोगुणले युक्त भएको मनलाई रजोगुणमा, तमोगुणका सारा दोषहरूलाई छोडेर रजोगुणमा लैजाने र त्यहाँ साधना गर्दै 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 अब रजोगुणबाट शुद्ध सात्विक गुणमा जाने र सात्विक गुणमा गएर साधना गर्न थालेपछि त्यसपछि रजोगुण र तमोगुणले दिएका जुन दोषहरू छन् ती सारा समाप्त हुन्छन् र सबै त्यो शास्त्रले बताए अनुसार शुद्ध सत्वगुणतिर नै लाग्छन् र उनीहरू सबै मोक्ष मार्गमा लाग्छन् भनेर। किनभने वेदलाई बताइएको छ हाम्रो श्रुति यति महान हुनुहुन्छ, सहस्र सहस्र माता माता धिक्यात सहस्र माता धिक्या हितैषिणी श्रुति वर्तते। किनभने सयौँ हजारौँ आमाहरूले जुन आफ्ना सन्तानको कल्याणको कामना गर्नुहुन्छ, चाहना गर्नुहुन्छ, त्योभन्दा हजार गुणा बढ्ता जीवको उद्धार गर्नका लागि, जीवको कल्याण गर्नका लागि श्रुति माताले यस्तो चाहिँ कामना गर्नुभएको छ।
त त्यस कारणले श्रुति माताको दृष्टिमा उहाँले सबैको उद्धार होस्, सबैको कल्याण होस्, यो संसार चक्रमा घुम्नु नपरोस्, यो दुःखमय संसारमा घुम्नु नपरोस् भनेर उहाँले भित्री रूपमा चाहिँ त्यो अभिप्राय छ र बाहिर एकैचोटि त्यो स्थितिमा पुग्न नसकिने हुनाले बिस्तार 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 साधनाको क्रम अगाडि बढ्दै गएपछि बढ्दै गएपछि बढ्दै गएपछि अनि निवृत्ति मार्गमा लगाउने नि उहाँको यो अभिप्राय हो। र भागवतमा पनि यो प्रसङ्ग आयो, बालानाम अनुशासनम, जसरी बच्चाहरूलाई कुनै औषधि खुवाउनु छ भनेदेखि औषधि तितो हुन सक्छ, उनीहरू त औषधि खान मान्दैनन्, तर उनीहरूलाई जस्तो मिश्री इत्यादिहरूको लोभ देखाएर, त्यसै गरी कुनै गुलियो चिजमा त्यो औषधिलाई डुबाएर त्यसलाई चाहिँ गुलियो बाहिर बाहिर गुलियो जस्तो बनाएर जसरी बच्चालाई दियो भने त्यो औषधि खाएर त्यो बच्चा रोगबाट मुक्त हुन्छ। त्यसै गरी श्रुति माताले पनि वास्तवमा कसैलाई यो सकाम कर्ममा लगाएर संसारमा फसाउने, संसारमा प्रवृत्त गराउने श्रुति माताको यो इच्छा होइन। र उहाँले एकैचोटि मान्छे शुद्ध सत्व गुणले युक्त भएको हुन नसक्ने हुनाले, त्यो किसिमको साधनाको परिपाक हुन नसक्ने हुनाले अब बिस्तार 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 यसरी साधनाको क्रम अगाडि बढ्दै गएर सबैलाई मोक्ष मार्गतिर नै श्रुति माताले अगाडि बढाउन खोज्नु भएको हो। र त्यस कारणले त्यो मनुको भनाइबाट पनि प्रवृत्ति रेशा भूतानम, किनभने यो त सामान्य मान्छे, सामान्य जीवको यो त प्रवृत्ति हो र त्यो प्रवृत्ति हो भने त्यो प्रवृत्तिले के गर्दो रहेछ त मनुको विचारमा भन्दाखेरि त्यसले संसार बन्धन छुटाउन नसक्ने रहेछ। त्यसै कारणले उहाँले महाफलको रूपमा चाहिँ के देखाउनु भयो, निवृत्ति नै देखाउनु भयो, निवृत्तिस्तु महाफलाः। किनभने जो मान्छे स्वभावको पछि लागेका छन्, जो मान्छे गुणको पछि लागेका छन्, उनीहरू एकैचोटि गुणातीत त हुन सक्दैनन्। त्यस कारणले उनीहरू गुणातीत हुन नसक्ने हुनाले उनीहरूले यो अनुसारको साधना गर्दै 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 गएपछि अनि बल्ल गुणातीत हुन्छन्। तर जसको त्यस्तो आँट छ, अब म यही जन्ममा भगवतीलाई प्राप्त गर्न सक्छु, यही जन्ममा मोक्ष प्राप्त गर्न सक्छु भन्ने जसको यस्तो आत्मविश्वास छ, यस्तो आँट छ भने उहाँहरूका लागि मनुले भन्नुभयो महाफला, यो त ज्यादै ठुलो कुरा हो, मनुष्यले गर्नुपर्ने नि यही नै हो। र उहाँले त्यो बताउनु भयो। श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा नवयोगेश्वर र मिथिलाका राजा महाराज निमिको संवादमा पनि यो प्रसङ्ग आएको छ। र वास्तवमा त्यो प्रसङ्ग अनुसार यो जुन मांस भक्षण इत्यादिहरू छ अथवा विवाहको प्रसङ्ग छ, त्यसै गरी यो मद्य को प्रसङ्ग, मदिरा इत्यादिको प्रसङ्ग छ, त्यो पनि शास्त्रहरूले श्रुतिहरूले त्यसमा प्रवृत्त गराउनका लागि त्यो बाटो देखाएका होइनन्, त्यसबाट निवृत्ति गराउनका लागि त्यो बाटो देखाएका हुन्। र त्यस कारणले बुझ्ने मान्छेले, विवेकशील मनुष्यहरूले त यसरी वास्तवमा मेरो कल्याण के हो, मेरो हित के हो, यो कुरा विचार गरेर, शास्त्रको अनुशीलन गरेर, अनुसन्धान गरेर, महापुरुषहरूसँग सङ्गत गरेर, महापुरुषहरूसँग विचार विमर्श गरेर वास्तवमा परम सत्य के हो त्यो परम सत्य विचार गर्नु, त्यो परम सत्य जान्न खोज्नु र त्यसलाई जानेर त्यो अनुसारको आचरण गर्नु यो ज्यादै ठुलो कुरा हो, ज्यादै महान कुरा हो। त त्यसै कारणले यो शास्त्रको जुन बाटो छ, शास्त्रको मर्यादाको जुन बाटो छ, यो मर्यादाको बाटो छोडेर जथाभावी किसिमले आफ्नो मनले कल्पना गरेर अथवा मन अनुसारको हामीले पूजा इत्यादिहरू गऱ्यौँ, सेवा गऱ्यौँ भने पनि भगवतीले त्यो सेवालाई स्वीकार गर्नुहुन्न। किनभने भगवतीको सेवा गर्दाखेरि, पूजा गर्दाखेरि यो विधान अनुसार गर्नुपर्छ भनेर सारा विधानहरू आए, सारा ती विधानहरू शास्त्रका पद्धतिहरू आए र त्यसै गरी चण्डी आदिहरूका जो सिद्ध ग्रन्थहरू छन्, भगवतीको उपासना ती पद्धति अनुसार गर्दाखेरि सिद्धि प्राप्त हुन्छ, भगवतीको कृपा प्रसाद प्राप्त हुन्छ र त्यही मार्गलाई पक्रेर त्यही अनुसारको यदि साधना गरियो भनेदेखि जीवको अवश्य पनि कल्याण हुन्छ। र त्यस कारणले वास्तवमा सामान्यत विचार गर्दाखेरि भगवती जो सच्चिदानन्द स्वरूपिणी हुनुहुन्छ, जो गुणातीत हुनुहुन्छ र निर्गुण निराकार हुनुहुन्छ, उहाँलाई कसैको हिंसा इत्यादि ग्रहण गर्ने उहाँको कुनै इच्छा हुने कुरा हुँदैन। किनभने अब एकैचोटि मानिसहरूलाई त्यो तत्त्वको उपदेश गर्दाखेरि, तत्त्वको चिन्तनमा लगाउँदाखेरि त्यो हृदयले त्यो कुरालाई पक्रिन ग्रहण गर्न नसक्ने हुनाले एक दिन घुम्दै फिर्दै जन्मान्तरमा फेरि त्यही बाटोमा आइपुग्नेछन् मनुष्यहरू, जीवहरू भनेर त्यो बाटो देखाइएको हो। तर वास्तवमा परम सत्य भनेको चाहिँ भगवतीको त्यो वास्तविक स्वरूपलाई बुझेर, त्यो तत्त्वलाई बुझेर त्यो अनुसारको उपासना गर्नु नै वास्तवमा शास्त्रको यो परम रहस्य हो, यो महान रहस्य हो। र यसरी यो पर्वलाई, यो महान पर्व जुन बडा दशैंको पर्व छ, यो नवरात्रको पर्व छ, भगवतीको उपासनाको जुन पर्व छ, त्यो पर्वलाई त्यही रूपमा मनाउने यो जुन परम्परालाई अगाडि बढाउन सकियो भनेदेखि यो राष्ट्रको पनि कल्याण हुन्छ। किनभने वास्तवमा अहिंसा परमो धर्म, अहिंसाभन्दा ठुलो धर्म संसारमा केही पनि छैन। किनभने जुन प्राणीको बलि इत्यादि दिइन्छ, वध गरिन्छ, बिचरा उनीहरूलाई पनि बाँच्नको इच्छा हुन्छ, उनीहरूसँग पनि जिजीविषा छ, उनीहरूसँग पनि बुभुक्षा छ, उनीहरूसँग पनि सारा अरू जीवका जस्ता जस्ता इच्छा आकाङ्क्षा छन् र उनीहरूसँग पनि त्यही छ। तर के भने मुख पशुहरूले, मुख पक्षीहरूले बोल्न नसकेको हुनाले उनीहरूको भाषा हामीहरूले त्यो बुझ्न सकेनौँ। र राष्ट्रको कल्याणको लागि, राष्ट्रको उन्नतिको लागि र सबैको कल्याणको लागि वास्तवमा यो जुन अहिंसाको मार्ग छ, यो जुन एउटा किसिमको सबैमा भ्रातृभाव, सारा प्राणीमा आत्मीय भाव र यसरी यस किसिमको उपासना गरियो भने, यस किसिमको उपासनालाई सात्विक उपासनाको रूपमा हामीहरूले अगाडि बढाउन सक्यौँ भने योभन्दा ठुलो नवरात्रको अनुष्ठान, योभन्दा ठुलो भगवतीको उपासना, योभन्दा ठुलो शक्तिको उपासना र एउटा यो राष्ट्रलाई, यो अत्यन्त पवित्र हाम्रो नेपाल जस्तो यो हिमाली राष्ट्रलाई शक्तिशाली बनाउनका लागि र संसारमा एउटा उदाहरण प्रस्तुत गर्नका लागि, संसारको अगाडि त्यो देखाउनका लागि पनि यो एउटा ठुलो साधन हुन्छ। किनभने हामी यो नेपालदेखि नेपालभन्दा बाहिर भनौँ अथवा आर्यावर्त भारत नेपाल, यो आर्यावर्तभन्दा बाहिरका अरू सामान्य मनुष्यभन्दा हामीहरू फरक छौँ। किनभने मनुले हामीहरूलाई उपदेशकको रूपमा, मार्गदर्शकको रूपमा र त्यही अनुसार आचरण गर्नेको रूपमा मनुले हामीहरूलाई जिम्मेवारी दिनुभएको छ। एतद् देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः। यस्तै हाम्रा यी पवित्र नेपाल जस्ता पवित्र देशमा जन्मिएका अग्रजन्मन भनेको जो विद्वानहरू हुनुहुन्छ, शिक्षितहरू हुनुहुन्छ, जसले बुझ्नुभएको छ, शास्त्रको तात्पर्य रहस्य बुझ्नुभएको छ, त्यस्ता महापुरुषहरूबाट नै पृथिव्याम सर्वमानवा, यो संसारका सम्पूर्ण मनुष्यहरूले स्वं स्वं चरित्रम शिक्षेरन्, आफ्नो आफ्नो चरित्र सिक्नुपर्छ। र सबभन्दा महान, सबभन्दा उदार, सबभन्दा विशाल, सबभन्दा प्राचीन यो धर्म सनातन वैदिक धर्म भएको हुनाले र अरू पछि विभिन्न धर्महरू संसारमा प्रकट हुँदै गएका हुनाले यो देशमा जन्मेका विद्वान वर्गहरूमा, यो देशमा जन्मेका विवेकशील विद्वानहरूमा त्यो एउटा जिम्मेवारी छ। किनभने जो जो आफ्नो जुन जुन धर्ममा छन् ती धर्ममा, ती धर्म अनुसार उनीहरूका जस्ता जस्ता किसिमका आचरणहरू बताइएको छ, जस्ता जस्ता किसिमका उपदेशहरू त्यहाँ गरिएको छ र जसका जस्ता किसिमका पद्धतिहरू त्यहाँ बताइएका छन्, ती सारा पद्धति यतातिरका अग्रजन्माहरूबाट, विद्वानहरूबाट सिकेर त्यहाँका सारा मनुष्यहरूले, ती ती देशका विभिन्न ठाउँका मनुष्यहरूले पनि त्यो त्यो अनुसारको आचरणलाई सुदृढ बनाए भने, त्यो अनुसारको आचरणलाई दह्रो बनाए भने ती सबै देशको कल्याण हुन्छ, ती सबै राष्ट्रको कल्याण हुन्छ, समग्र पृथ्वीको कल्याण हुन्छ, सारा लोकको कल्याण हुन्छ। त्यस कारणले यी नवरात्रहरू जस्ता यी महान जो अवसर छन्, यी साधनाका जो परिस्थितिहरू छन्, साधनाका जुन मार्गहरू छन् र यस्ता प्रसङ्गहरूमा विद्वानहरूले सिकाउनु पर्ने कुराहरू पनि तिनै हुन्, विद्वानहरूले आफूले आचरण गरेर देखाउनु पर्ने पनि कुराहरू तिनै हुन् र सबैलाई सबैको कल्याण, सर्वे भवन्तु सुखिन। किनभने हामी त त्यस्तो संस्कृतिमा हुर्क्यौँ, त्यस्तो संस्कृतिमा बढ्यौँ, त्यस्तो संस्कृति हामीले अपनायौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, संसारमा सबैको कल्याण होस्, कसैलाई रोग नलागोस् र सर्वे भद्राणि पश्यन्तु, सबैले कल्याण नै देख्न पाउन्, सबैले राम्रो नै देख्न पाउन्, राम्रो कुरा नै देख्न पाउन्। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, कसैलाई दुःख नहोस्। यो विश्व भावना, विश्व कल्याणको कामना, विश्व बल, विश्वको उदयको कामना, सबैको हित चिताउने हाम्रो कर्तव्य भएको हुनाले हामीले त्यही कुरा सिकाउनुपर्छ। र हाम्रो अनादि सा संस्कृति प्रथमा विश्वबाराह भनेर वेदले जो बताए, सबभन्दा संसारलाई सबभन्दा पहिले आफ्नो एउटा परिवार देख्ने, आफ्नो एउटा समग्र कुरामा एउटै हृदय भएको देख्ने हाम्रो यो उदार सनातन संस्कृति भएको हुनाले, यो वैदिक संस्कृति भएको हुनाले र यो संस्कृतिको पालन गर्ने र यो संस्कृतिको प्रचार प्रसार गर्ने हाम्रा यी पर्वहरू यी माध्यम हुन् र यी माध्यमद्वारा हामीले आफूलाई संसारमा चिनाउनुपर्छ। हाम्रो अनादि सनातन वैदिक संस्कृतिलाई चिनाउनुपर्छ र संसारको दृष्टिमा हाम्रो जुन महत्त्व छ, हाम्रो जुन उत्कर्ष छ, हाम्रो नेपाल राष्ट्र जस्तो महान एउटा सनातन धार्मिक जुन राष्ट्र छ, यो राष्ट्रको गरिमालाई यही किसिमले अगाडि बढाउँदाखेरि नै संसारको पनि कल्याण हुन्छ, हामी सबैको कल्याण हुन्छ र एक दिन हामी विश्व गुरु बन्न सक्छौँ, संसारको गुरु बन्न सक्छौँ र सारा संसार चाहिँ सत्कर्मको प्राप्त गर्नका लागि, सत्कर्मको उपदेश प्राप्त गर्नका लागि र सदाचरण सिक्नका लागि हाम्रै शरणमा आउनेछ। आज यी परम पावन पर्वमा र यी नवरात्रको उपलक्ष्यमा यिनै भगवती तत्त्वका यी रहस्य र हाम्रा आचरणका यिनै रहस्यहरू संक्षिप्त रूपमा बताएर आज यहीँ नै विश्राम गरौँ। हरि ओम तत्सत।